केपी ओलीको बारेमा के छ तपाईँको? तपाईँलाई उहाँले एउटा बाजे वकिललाई चाहिँ उभ्याउँछन् भनेर तपाईँलाई उपहास पनि गर्नुभयो।
हेर्नुहोस्, यो केपी ओली यो अन्तर्राष्ट्रिय गिरोहमा फसेका छन्।
तपाईँ
राष्ट्रिय मात्रै होइन कि राष्ट्रिय मफियाको मुठीमा पनि उनी परेका छन्, अन्तर्राष्ट्रिय गिरोहमा पनि परेका छन्।
चोलेन्द्र र केपी ओली एउटै हुन्?
दुइटै मिलो, दुइटै एउटै जात हो।
नमस्कार, यो अन्तर्वार्ता अनि म अरुणदेव जोशी। अन्तर्वार्तामा हामी विभिन्न विषय अनि विभिन्न परिवेशहरूमा विभिन्न व्यक्तित्वहरूलाई ल्याएर कुराकानी गर्छौँ। अहिले देशमा सर्वोच्च अदालतको विषय निकै नै चर्चामा छ। सम्पूर्ण सर्वोच्च अदालतका न्यायाधीशहरू, बार एसोसिएसन प्रधान न्यायाधीशको राजीनामाको माग गर्दै अहिले आन्दोलनरत छन्। यिनै पृष्ठभूमिमा यो देशमै अहिलेसम्मको अभूतपूर्व परिस्थिति जुन आइपरेको छ, यिनै परिस्थितिमा छलफल गर्न आज हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारी। नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद है।
तपाईँलाई सबैले गुरुदेव गुरुदेव भन्छन्, वरिष्ठतम वरिष्ठ अधिवक्ता भन्छन् कतिपय बेलामा, होइन? उपमा दिनेले कानुन व्यवसायका भीष्म पितामह पनि भन्छन्। यो अहिले जुन खालको अदालतमा, सर्वोच्च अदालतमा जुन खालको घटना देखिएको छ, तपाईँलाई सम्झनामा कहिले यस्तो पहिला भएको छ? हामीलाई धेरैले त यस्तो पहिलोचोटि यस्तो घटना भइरहेछ अदालतमा भन्छन्, त्यस्तो कहीँ छ पहिला?
अब तपाईँलाई योभन्दा पहिले म राजनीतिक पृष्ठभूमि तपाईँको सामने गर्दछु। हाम्रो देशको राजनीति कहाँबाट कसरी बिग्रियो भनिकन म बनारसमा हुर्किएको मान्छे, सुभाष चन्द्र बोसको जोसिलो भाषणबाट राजनीति मेरो चासो, गान्धीको शिक्षाबाट चाहिँ राजनीतिमा, त्यसैले म राजनीतिमा सुरुदेखि नै लागिरहेकै हुँ भने जबसम्म ज्ञान छ नि। मैले इतिहासका पाना हेर्दाखेरि नेपाली कङ्ग्रेसको उदय भयो, सुवर्ण शमशेर महावीर शमशेरको आर्थिक सहयोग र मसँग सोध्नुहुन्छ भने जो जनताको बिचमा एक्टिभली काम गर्ने मान्छे जो दुईजनालाई म भन्दछु, एउटा मातृका प्रसाद कोइराला, अर्को गणेशमान सिंह। गणेशमान धेरै ठाउँमा दौड्नु हो, उहाँको जीवनी तपाईँ हेर्नु होला। अन्तमा थाकेर उहाँ रौतहटको दक्षिण इन्डियाको सुन्दरपुर आएर बस्नुभयो र सुन्दरपुरमा बस्दाखेरि पनि रौतहटमा 12 जिल्लामा उहाँले प्रशस्त गाउँ गाउँ नुकी नुकिकन काम गर्नुभयो। तेस्रो व्यक्ति आउनुभयो तुलसीलालजी, त्यहाँदेखि उहाँले काम गर्नुभयो, उहाँले पनि कम्युनिस्टहरूको प्रचार गर्नुभयो त्यसमा। तर जब 7 सालको क्रान्ति भयो, तपाईँलाई भनिहालौँ, हरेक क्रान्तिमा के भन्छ, क्रान्तिपछि अगर मान्छेमा समझदारी भएन भने त्यो क्रान्ति चाहिँ निष्फल हुन जान्छ। उदाहरणको रूपमा तपाईँलाई म बताउँछु, म त पढेको पनि छु, जस्तो अमेरिकाको क्रान्तिलाई म बडो उच्च स्थानमा दिन्छु। हेर्नुहोस्, जब नेता त्यागी हुन्छन् नि त्यो क्रान्ति सफल हुन्छ। वासिङटन बडो गरिब मान्छे, उनैको नेतृत्वमा चाहिँ नि क्रान्ति भयो, क्रान्ति सफल भयो। क्रान्ति सफल भएपछि भर्जिनिया स्टेटले उनीलाई बहुत ठुलो जग्गाहरू दिए। त्यो जग्गा उनले भर्जिनिया युनिभर्सिटीले दान गरेर उनको फुपूले एउटा जग्गा, घर जग्गा दिएका थिए। उनी चाहिँ आफ्नो घर जग्गामा गए। हेर्नुहोस्, त्यो त्याग। हेर्नुहोस्, जब राज्य सरकारले कुनै राष्ट्रपति हुनु, कमान्डर बन्नु उनीहरूले इच्छा गरेनन्, राज्य चाहिँ अरूहरूको हातमा सौँपेर उनी चाहिँ गए। 4 वर्षपछि मात्रै जब संविधान बनाउन सकेनन् तब चाहिँ फेरि वासिङटनलाई चाहिँ ल्याएर संविधान चाहिँ बनाएर दुईपल्ट उनी राष्ट्रपति भए। त्यसैले नेता चाहिँ बहुत जरुरी हुन्छ, नेता बडो होसियार हुनुपर्छ। अगर वासिङटनले आफैले म गर्छु भने भए सायद आज अमेरिका बन्ने थिएन जस्तो लाग्छ, तर पछि त वासिङटनको ठुलो योगदान छ। त्यस्तै किसिमबाट तपाईँको लेनिनको हेर्नुहोस्, पहिले यो लेनिनभन्दा पनि तपाईँको फ्रान्सको क्रान्तिको कुरा बनाउँछु। फ्रान्समा क्रान्ति पनि राजालाई खतम गरे, तर सम्हाल्न सकेन। त्यहाँ नेपोलियन जस्ता मान्छेहरू त्यहाँ चाहिँ जन्मियो। हेर्नुहोस् है, फ्रान्समा। रुसमा क्रान्ति भयो, क्रान्ति भइरहेको टाइममा जब त्यहाँनिर जारशाही खतम हुने अवस्थामा चाहिँ केरेन्स्कीको सरकार बन्यो, तर लेनिनले केरेन्स्कीको सरकारलाई स्वाहा पारिदियो। त्यसपछि सरकार बन्यो, मेन्सेभिकहरूलाई पनि स्वाहा पार्यो। लेनिनले आफ्नो बेल्सेभिकहरू चाहिँ शासन चाहिँ क्या हो, त्यो होसियारी हुनुपर्ने हो। त्यसै चिनमा पनि माओ सेतुङले त्यही कुरा। हाम्रो देशको दुर्भाग्य के भन्नुहुन्छ भने जब क्रान्ति सफल भयो भने केही अवसरवादीहरूले के गरे, मातृका प्रसाद कोइराला र विष्णुप्रसाद कोइरालामा झगडा विवाद सुरु गरिदिए। हेर्नुहोस्, केही मान्छे विष्णुप्रसादलाई झगडा सुरु गरिदिए, अवसरवादीहरूको।
7 सालमा पनि
म त उदाहरणको रूपमा बताउँछु, जब 7 सालको क्रान्तिमा गौरको हत्याकाण्डको चान्चुन मेरो विचारले 11 जना मान्छे मारिए, 25 जना चाहिँ घायल भए। तपाईँ घायललाई लिएर चाहिँ हामी चाहिँ लहरिया सराय गयौँ।
तुलसीलालजीको पिता मदन गिरी बहुत धनिक मान्छे, हामी के अरे दरभङ्गा पनि पढेको, बराबर जान्थ्यौँ। त्यो घायल ऊ चाहिँ तुलसी गिरी चाहिँ नि स्वास्थ्य विज्ञान पढिरहेका थिए। नेपालीले के उसले के भन्छ थाहा छ, यी लुटेराहरूको औषधि म गर्नेवाला होइन। हेर्नुहोस्, 32जना घायलको औषधि गर्नको नाम पनि उसले जाने। तर जब राजसत्ता आइसकेपछि विश्वप्रसाद कोइरालाको सबभन्दा प्यारो को भयो? तुलसी गिरी भयो। इतिहास बसन्त शमशेरको घरमा बसेर सबभन्दा प्यारो भयो। दोस्रो तपाईँ गणेशमानजीको, गणेशमान धेरै एक्टिभ मान्छे, धेरै गाउँ गाउँ घुम्ने मान्छे। पछि तपाईँ हेर्नु होला, गणेशमानजीको जीवनी पढ्नु होला, गणेशमानजी हामी बनारसमा आउँदा पनि आउँथे। विश्वबन्धुलाई त्यहाँ हामी नेपाली मान्छेहरूले सिआइडी भन्थे, सरकारको सिआइडी। त्यो गणेश सिंहको पनि जीवनी भने लेखेको हुन्छ। तर प्रजातन्त्र आउने बित्तिकै विश्वप्रसाद कोइरालाको चाहिँ असिस्टेन्ट को भयो? तुलसी गिरी र विश्वनाथ थापा। बसन्त धर्ममा हेर्नुहोस्, तिनीहरूको षड्यन्त्रले के गरिदियो भन्दाखेरि चाहिँ अब को को चाहिँ मिलेर खडेर दाजुभाइमा झगडा लगाए।
तपाईँले भन्नुभयो हरेकचोटि परिवर्तन भएपछि पनि पुरानै सत्ताका मतियारहरू चाहिँ सधैँ लागिरहे।
जस्तो चिनो पनि चाहिँ च्याङकाई सेक पनि दौड्न थाले, यी पुरानो सत्ताहरू चाहिँ षड्यन्त्र गर्यो, त्यहीँबाट हाम्रो सत्ता चाहिँ बिग्रन थाल्यो। हेर्नुहोस्, उ गर्दाखेरि हाम्रो बिग्रने जाने त्यहीँबाट अब राजाले अगाडि बढाइदिए, राजाकै बल लिए गर्दाखेरि राजा बिग्रियो। त्यसैले हामीले होसियारी गरेनौँ भने हरेक क्रान्ति चाहिँ असफल हुन्छ। जुन मसँग सोध्नुहुन्छ नि, नेपालको क्रान्ति चाहिँ करिब करिब असफल जस्तै भइराखेको छ अहिलेसम्म पनि। अब म तपाईँलाई न्यायिक जगतको कुरा सुनाउँछु। न्यायिक जगतमा चाहिँ जब म वकिल हुन पुगेँ, मैले के सोचेँ भन्दाखेरि एक्लो बुद्धिले काम दिँदैन। हाम्रो वकालतको शिक्षा के हुन्छ भने कि we are the social servant. हामीले खालि वकालत मात्रै गर्ने होइन कि समाजसेवा पनि गर्नुपर्छ। फेरि म त राजनीति गर्ने मान्छे, समाजसेवा त स्वाभाविक रूपमा। अनिखेर चाहिँ मैले चाहिँ एउटा इन्स्टिट्युट जस्तो केटाकेटीलाई सिकाउने, माने नयाँ नयाँ आगन्तुकहरूलाई सिकाउने। र हामीहरूले हिदायत के गरिदियो भने सुरुमै वकालतमा हेर्नुहोस्, एक्सेस जस्टिस। हामीले कुनै पनि गरिब या पत्रकार या कसैलाई पनि पैसा छैन भने हामी आफ्नो पैसा दिएर मुद्दा चाहिँ लड्छौँ। बहुत होइन, नेपाल बारबाट।
नेपाल ल फर्म मार्फत त्यो
नेपाल बार त आफ्नै किसिम प्रतिष्ठानको रूपमा थियो, तर यो एक्टिभिटी म नेपाल बारको कुरा चाहिँ भन्छु नि, भने नेपाल बार त प्रतिष्ठानको रूपमा पढाउने लेखाउने गर्ने, राजनीति गर्ने होइन, सिकाउने होइन।
नेपाल बार
नेपाल बारमा चाहिँ हामीले के गर्यौँ, सुरुमै एक्सेस जस्टिस, एक्सेस जस्टिसलाई फेरि कसरी प्रयोग गर्ने भने शिक्षा पनि गरिबलाई र वकिल नयाँ वकिल भिराइदियो भने के शिक्षण तिनीहरूसँग उ गर्छन्। गर्दाखेरि त्यसले हाम्रो देशको एक्सेस जस्टिस चाहिँ धेरै प्रसिद्ध छ संसारभरिमा। दोस्रो के लिबरेसन अफ जस्टिस हामीले गऱ्यौँ। गर्दाखेरि लिबरेसन अफ जस्टिस उदारीकरण। अमेरिकामा कम्पनी सिस्टम छ, त्यहाँ चाँडै वकिल हुन बडा कठिन छ। एउटा कम ठुलो वकिलको बिचमा 100, 150, 300 मान्छेहरू काम गर्छन् कारिन्दा जस्तो। बेलायत र इन्डियामा नातापात छ, बाउ ठुलो वकिल थियो भने छोरा चाहिँ ठुलो। जस्तै मेरो पनि भन्नुहोस् न, अहिले म ठुलो वकिल भएँ, मेरो छोरी सविता पनि ठुलो वकिल भए जस्तै इन्डियामा पनि नातापात। हामीले त्यसलाई चाहिँ खतम पार्यौँ। लिबरेसन जो आउँछन् नयाँ मान्छे आउँछन् उसले सिकाउने, पैसा दिँदै हामीले सिकायौँ। त्यसले गर्दाखेरि के भन्छ कि बारमा धेरै उच्च कोटिको चाहिँ विस्तार भयो, वकिलहरूको सङ्ख्याहरू एट्र्याक्सन ज्यादा, किन सहयोग पाउने भयो, वकिलले कमाउने भए, सहयोग पाउने भयो। तेस्रो हामीले के भन्छ लिगल एजुकेसन, पढ्ने लेख्ने। हाम्रो हिदायत के छ भने don't quote your version, quote the version others. आफ्नो कुरा चाहिँ बोल्न पाउँदैनौ तिमी, बकवास गर्न पाउँदैनौ तिमीले।
वकिलहरूको धर्म भयो त्यो।
मुद्दाको तथ्य र सत्यको आधारमा, नजिरको आधारमा र विद्वान जुरिस्टहरूको कुराहरू। यसले गर्दाखेरि के भइदियो भन्दाखेरि वकिलहरू बहुत ठुलो विद्वान भयो। गर्दा एक त सङ्गठन पनि हाम्रो रह्यो, कहीँ विवाद चाहिँ रहेन। हेर्नुहोस्, त्यसैले मैले वास्तवमा के भन्ने संसारमा यति पनि होइन, 50 वर्षको वर्षकालको सिलसिलामा पन्जाब गएको थिएँ। उनीहरूको पनि त्यो 50 वर्षपछि उनीहरूको आइटम के थियो भन्दाखेरि access justice, liberation and liberation. हाम्रो what you say after 50 years we are from the birth we adapt this theory, not adapt only we execute also. हामी व्यवहारमा पनि त्यसलाई प्रयोग गऱ्यौँ। हाम्रो पढाइ लेखाइबाट, वकिलको पढाइ लेखाइबाट न्यायाधीशहरू पनि हाम्रा कुराहरू सुन्न थाले। हामी नयाँ नयाँ कोटेसन गर्थ्यौँ, नयाँ नयाँ विचारका कुराहरू सुनाउँथ्यौँ, नयाँ नयाँ नीतिका शास्त्रका कुराहरू सुनाउँथ्यौँ, हाम्रो वकिलहरू सुनाउँथ्यौँ। गर्दाखेरि त्यसले गर्दाखेरि के भन्छ कि चाहिँ न्यायिक जगत धेरै उच्च भयो, न्यायाधीशहरू पनि बडो बुद्धिमान हुन थाल्यो। मैले लेखेकै छु कि 23 र 24 साललाई नेपालको न्यायिक जगत स्वर्णिम युग अफ the judiciary मैले लेखेको पनि छु। वास्तवमा चाहिँ हाम्रो कस्तो बहस हुन्छ भने हामी कहिले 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 म भन्छु न्यायाधीश र हाम्रो झगडा जस्तो हुन्थ्यो। हेर्दाखेरि हेर्दाखेरि न्यायाधीश यो कसरी हुन्छ, यो यसो हुँदैन भनेको न्यायाधीश भन्छ होइन त्यो हेर्नुहोस् किताब, यो पाना पढ्नुहोस् न भने यसरी हामी गरेर हामी मैले भनिरहेको छु कि मुक्काको आधारमा पनि न्याय लिने, यसरी हाम्रो बडो उत्तम न्याय थियो। हेर्नुहोस्, जब मेरो राजनीतिक प्रवेश भएपछि र मैले भ्रष्टाचारको विरोध गरेपछि चाहिँ नेपाल बारमा दुई किसिमको प्रक्रिया सुरु भयो। एक त भ्रष्टाचारको विरोधी हाम्रो वकिलहरू सब लागे, त्यहाँदेखि वकिल मात्रै चाहिँ को लाग्यो, न्यायाधीशहरू लागे। हेर्नुहोस् हाम्रो गिरावट जो छ नि, अर्को मेरो स्नातक निर्वाचन क्षेत्रबाट राजनीति आइसकेपछि सरकार पनि मसँग लागे। गर्दाखेरि के हुन्छ कि हामीहरूमा फुटहरू सुरुवात भयो, त्यहीँबाट सुरु भयो। त्यो तपाईँको
बार र न्यायाधीशहरू
होइन, न्यायाधीशले त होइन, न्यायाधीश किन हामीहरूले नयनबहादुरको टाइममा माने पाकिस्तानको एउटा विद्वानले के अरे corruption is the cancer of the judiciary, corruption बढ्दै गयो न्यायाधीशहरूमा। त्यसैले हामीले पनि करप्सनको बारले करप्सनको विषयमा घार गरिदियो भन्दा नतिजा के भइदियो, बारमा वकिलहरूको विरुद्धमा को भइदिए, न्यायाधीशहरू भइदिए, जो घुसिया न्यायाधीश भन्नुहुन्छ त्यसलाई त्यहाँनिर भन्नुहुन्छ। उता मेरो राजनीतिक जीवनले चरम सीमा अगाडि बढेपछि सरकार पनि मेरो विरोध गर्न थाल्यो, हामीमा गुटबन्दी बन्दै गर्न थाले। अनि हामीलाई टुक्रा गर्ने, हाम्रो जुन एकता जो थियो नि त्यसलाई टुक्रा गर्न थाल्यो, वकिललाई टुक्रा गर्न थाल्यो।
वकिलहरूलाई
त्यसपछि प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि अमेरिकन हातमा पनि आयो, कुसुमजीहरूलाई लगिदिए, पञ्चायत सरले कृष्ण पन्तलाई लगिदिए। गर्दा गर्दा हामी कहाँ चाहिँ केवल गुटबन्दी भएन कि सरकारको आक्रमण चाहिँ भएन कि राजनीतिक पनि काङ्ग्रेस र कम्युनिस्ट दुई गुटमा लाग्यो, यो वर्षौँ लाग्यो। त्यति हुँदा हुँदै पनि म तपाईँलाई बताइहाल्नु कि हामीहरूको धेरै, हामीले करप्सनको विषयमा धेरै लड्यौँ, करप्सन राजनीतिमा धेरै लड्यौँ। जब राजनीतिक पार्टी लुकेर बसेका थिए वीरगञ्ज कन्फरेन्समा हामीले दल चाहिन्छ भनिकन आवाज उठायौँ। त्यसमा दल चाहिन्छ भन्नु चाहिँ गैर कानुनी काम थियो।
त्यो पञ्चायतकालमा दल चाहिँ प्रतिबन्धित भएको अवस्थामा
पञ्चायतकालमा दल चाहिन्छ भन्ने आन्दोलन गऱ्यौँ। हामीले जनकपुरकोदेखि लिएर करप्सनको विषयमा चाहिँ यति हामी गुट उखण्डी सुरुवात भइसक्यो है, हाम्रो विभेद चाहिँ सुरु गरिदिए, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले चाहिँ हामीमाथि विवाद सुरु गरिदियो। त्यही पनि हामी ठुल्ठुलो कजमा हामी एक गुटमै आजसम्म रहिरह्यौँ। तपाईँलाई फेरि भनिहालौँ, जब चन्द्रशेखर श्रेष्ठ अध्यक्ष भइसकेपछि मेरो र उहाँको कुरा भयो, अहिलेको अध्यक्षज्यू होइन, हामीले चाहिँ एकता कायम गर्नु पऱ्यो भन्नुभयो।
अहिलेको अध्यक्ष
उहाँ पनि धेरै राम्रो मान्छे हो। उहाँ त्यो भाग्यवश अधिकारी सुप्रिम कोर्टको चाहिँ अध्यक्ष हुनु पुगे। हेर्नुहोस्, अलिकति म भाग्यको पनि कुरा भन्छु, सुप्रिम कोर्ट बार र चाहिँ नेपाल बार अब एक गुट भए र एक गुट भएर हामीले हिसाब के भन्छ कि अब तिमीहरू बारमा राजनीति गर्न पाइँदैन, यहाँ काङ्ग्रेस कम्युनिस्ट हुन पाइँदैन, we are one, we are bar. यो निर्णय चाहिँ हाम्रो यो निर्णय अहिलेसम्म फेरि पहिले पनि त्यही थियो, हाम्रो राजनीति गर्दैन थियौँ, अहिले पनि हाम्रो के छ भने हामी अब राजनीति र पनि हामीले हटाइदियौँ नेपाल बारबाट र हामीहरूको एकता चाहिँ बढ्यो। दोस्रो भाग्य अहिले पूर्णमान शाक्य हुनुहुन्छ अध्यक्ष, उहाँ नेपाली काङ्ग्रेसबाटै आउनुभएको मान्छे, तर उनी नेपाली काङ्ग्रेस हुँदाहुँदै पनि राजनीति गर्नुहुन्न। म कहिले उदाहरण दिन्छु कि हाम्रो दमन ढुङ्गानाको, दमन ढुङ्गाना जब सभासद हुन गए, सभामुख चाहिँ हुन गए, उनी नेपाली काङ्ग्रेस जित्दा चाहिँ उनको चरित्र हेर्नु होला, कहिले पनि उनले नेपाली काङ्ग्रेस चाहिँ लाई तरफदारी गरेन।
नेपाली कङ्ग्रेसबाट हुनुभएको थियो।
त्यसैले अहिले हाम्रा चाहिँ अझ भनेको चन्द्रशेखर चाहिँ काङ्ग्रेस तर्फबाट आएका छन्, पूर्णमान शाक्य चाहिँ नेपाली काङ्ग्रेसको तर्फबाट, तर अहिले बारमा उनीहरू आफ्नो राजनीति चाहिँ गर्दैनन्, बारको एकता छ। जब बारको एकता कायम भइसकेपछि, कायम भइसक्यो हामी तर भनिहाल्नु हुन्छ, हामी यो चोर अझ पनि फुटफाट गर्ने मान्छेहरू धेरै छन्, त्यसमा कोही फरक छैन, तर स्ट्रङ जति प्र्याक्टिसर मान्छेहरू सबैको ठुल्ठुला हाम्रा वकिलहरू हामी एक गुट हुन पुग्यौँ। अनि एक गुट भएपछि हामी आफ्नो न्यायिक सुधारको चाहिँ बाटो लियौँ। हामी दुईवटै बाटो लियौँ। हाम्रा वकिलहरूमा पनि धेरै खराबी आयो, धेरै खराबी आयो, पढाइ लेखाइ पनि ठग्ने उनी धेरै बिचौलियाको काम गरी दलाली गरी काम आयो। यसलाई पनि सुधार्ने हामीले सिद्धान्त लियौँ। न्यायाधीशलाई पनि अब कडाइको साथ सुधार्ने भन्ने हामीले प्रयास गऱ्यौँ।
अहिले त्यसको मतलब तपाईँले भन्न खोज्न यो प्रधान न्यायाधीश विरुद्धको जुन आन्दोलन छ बारको, त्यो चाहिँ लामो प्रोसेसबाटै अहिले सुरु भएको, तत्कालको भर्खरै भएको कुरा होइन।
त्यो त्यही बताउँदैछु, हो लामो प्रश्न त्यही बताउँदैछु। अनि जब यो सब भइसकेपछि हामीले के गर्यौँ भन्दा पहिले हामीले के सिद्धान्त लियौँ भन्दाखेरि वकिललाई चाहिँ विद्वान सुधार्नुपर्छ। त हाम्रो कानुनी व्यवसाय चाहिँ कानुन व्यवसाय परिषद चाहिँ त्यो कानुनी आयोग हो, सरकारी चिज हो। भाग्यले हाम्रो एटर्नी जेनरल हाम्रो अध्यक्ष हुन्छन्, उनी पनि बडा सक्रिय भए। माने चन्द्रशेखर त्यहाँ चाहिँ चन्द्रशेखर त यो सुप्रिम कोर्टको हात छैन, त्यसो चन्द्रशेखर चाहिँ एटर्नी जेनरल समेत मिलेर पनि वकिललाई कसरी ठिक पार्ने कसरी गर्ने भने चाहिँ त्यसको हामीले प्रतिवेदन तयार गऱ्यौँ। त्यसको पनि वर्षौँ लाग्यो तयार भनिहाल्यो। वकिललाई कसरी सुधार्ने, कसरी उन्नतिमा लैजाने, वकिलको सहयोग कसरी प्राप्त गर्ने, चाहिँ सुधार हामीले त्यो चाहिँ तयार गऱ्यौँ। अहिले पनि तर जबसम्म सुप्रिम कोर्ट चाहिँ न्यायालय चाहिँ न्यायाधीश ठिक हुँदैन, हाम्रो काम केही पनि काम लाग्दैन, हाम्रो प्रयास चाहिँ गरेन। त्यसैले एक त हामीले के गर्थ्यौँ भन्दाखेरि कानुन वकिलहरूलाई कसरी ठिक पार्ने, कसरी विद्वान बनाउने, कसरी सजग बनाउने, कसरी मर्यादित बनाउने भन्ने चाहिँ त्यो हाम्रो चाहिँ प्रतिवेदन हामी चाहिँ तयार छ होइन। त्यसपछि हामीहरूले चाहिँ अब त्यो हाम्रो तयार भएपछि हाम्रो ख्याति बढ्ने भयो, हेर्नुहोस् अहिले भएको छैन, बुझ्नु न।
त्यो प्रतिवेदन सार्वजनिक पनि भएको छ कि भएको छैन?
हामीलाई त सब थाहा छ, वकिललाई त सब थाहा छ,
त्यसको मतलब अहिलेको यो न्यायाधीशहरूको चाहिँ न्यायाधीशलाई चाहिँ जो आन्दोलनको यो सफल भएपछि त्यो वकिलहरूलाई चाहिँ शुद्धिकरण लाग्छ।
तर जनताको बिच हामीले लगेको छैनौँ। अब के भइदियो, अब हाम्रो राणाजीलाई चाहिँ के डर भइदियो, हामी त बलियो भइदियौँ, किन हामी नैतिक दृष्टिकोणले पनि बलिया भइदियौँ, हामीले बाटोकोले पनि हामी बलिया भयौँ, एकताले पनि हामी बलिया भयौँ। अनि हामीले अब के भन्छ, हाम्रो सुधार हुन्छ न्यायिक सुधार हो। हामीले प्रधान न्यायाधीशको प्रशस्त चाकरी गऱ्यौँ, 2-2.5 वर्ष हामीले चाकरी गऱ्यौँ। हामीले किनकि न्यायिक वकिल भनेको ट्रेड युनियन होइन, बरु मर्यादित हो कुनै गरे, तर उहाँले कुरा चाहिँ ह ह गर्ने, स्वीकार गर्ने, तर काम टेउटारो गर्ने।
त्यो हरिकृष्ण आयोगको कुरा पनि गर्नुभयो तपाईँले,
अनिखेर उहाँले के सोच्नु भयो जस्तो लाग्छ मलाई। अनि हामीले जब ज्यादा जोड गर्नु लागिसकेपछि हामीले अब आन्दोलन जाने अवस्थामा पुगिसकेपछि हाम्रो आन्दोलनलाई रोक्नको निम्ति उहाँले के गर्नुभयो भन्दाखेरि हरिकृष्ण कार्कीको चाहिँ आएको सोच्नु के भने हरिकृष्ण कार्की भर्खर वकिल हो, भर्खर न्यायाधीश, उसको चाहिँ ज्ञान त हुँदैन, उसले चाहिँ प्रतिवेदन दिन्छ त्यहाँदेखि उति बलियो हुँदैन भनिकन हरिकृष्ण कार्कीको आयोग खडा गर्नुभयो। त्यसमा तर तगडा मान्छेहरू, नेपाल बारको अध्यक्ष चाहिँ ऊ पनि तगडा, सुप्रिम कोर्टको चाहिँ अधिकारी पनि त्यसै तगडा, यिनीहरू सबै विद्वान राम्रो सम्बन्ध गर्दाखेरि मसँग सोध्नुहुन्छ तिनजनाको प्रयास हो यो। हरिकृष्ण कार्कीको जो नि सदस्य श्रेष्ठ चाहिँ अधिकारी र चाहिँ तपाईँको स्वयं हरिकृष्ण कार्कीको पनि हो। यो तिनजनाको प्रयासले गर्दाखेरि माने एक वर्ष लाग्यो, सबै राज्यभरिमा घुमे फिरे, प्रब्लम चाहिँ प्रब्लम धेरै राम्रो छ। यस प्रकारले म सब सोच्छु कि न्यायिक सुधार गर्नको निम्ति हाम्रो चाहिँ दुईवटा बाटो तयार भयो, हामीसँग दुईवटा घर तयार भयो। यता वकिललाई ठिक पार्नलाई कानुन व्यवसाय परिषदको चाहिँ प्रतिवेदन तयार छ हामीसँग, अर्को चाहिँ हरिकृष्ण कार्कीको प्रतिवेदन, अनि हरिकृष्ण कार्कीको प्रतिवेदनलाई चाहिँ लागू गरेन।
उहाँले लागू गर्छु भनेर प्रतिबद्धता गरेर आफैले बनाउनु भएको आयोग।
मुखले चाहिँ लागू गर्ने भन्ने तर नगर्ने, कामै नगर्ने। त्यसमा हामीले धेरै चाकरी गऱ्यौँ, तर प्रशस्त चाकरी गऱ्यौँ। अन्तमा हामीले निर्णय यो मान्छे मान्दैन, अनि त्यहाँबाट हाम्रो आन्दोलन सुरु हो। आन्दोलन बडो हामीले मर्यादित रूपमा गऱ्यौँ। हामीले अहिले त्यो हडताल गर्ने, बाटो रोक्ने हामीले त्यो सोचेनौँ।
अहिले पछिल्लो समय मान्छेहरूलाई चाहिँ के लागिरहेछ भने जसरी उहाँले चाहिँ मन्त्री परिषदमा भागभन्डा माग्नुभयो भन्ने कुरा आयो, त्यो कुराले गर्दा चाहिँ यो आन्दोलन चाहिँ त्यो उठेको हो भन्ने चाहिँ जुन आन्दोलन तपाईँको भनाइअनुसार चाहिँ यो लामो पहिलेदेखि
त्यो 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 पनि हुँदैछ, होइन होइन, त्यो होइन होइन, त्यो होइन, त्यो हाम्रो कारण छ, त्यो होइन। जब उहाँले मान्नु भएन अनि हामीले बरु मर्यादित रूपमा हाम्रो शम्भु थापाहरूले पनि एउटा चाहिँ शुद्धिकरणको चाहिँ अभियान सुरु गर्नु। उहाँले पनि नेपाल राजभरिमा चाहिँ सबै वकिलहरूको सल्लाह चाहिँ लिनुभयो। म पनि त्यसमा छु, मेरो छोरी सेप्ता पनि त्यसमा छन्, हाम्रो चाहिँ युवराज सौराहरू पनि छन्, त्यो पनि चाहिँ प्रशस्त खर्च गर्दै प्रशस्त लिएर हामीले नेपाल राजभरिको चाहिँ हामीले सुझाव दियौँ। त्यो सुझाव वास्तव हुनुहुन्छ भने एउटा चाहिँ आन्दोलन जस्तै थियो, शम्भु थापाहरू समितिले गरेको आन्दोलन थियो नि। फेरि बारले पनि त्यसै काम गर्यो, सबै जिल्लाहरू चाहिँ काम गर्यो। माने उहाँले सोच्नुपर्ने हुन्छ नि, जब वकिल यसरी जागेका छन्, वकिल यसरी लागेका छन्, नेपाल राजका अधिकारीका वकिलहरू एक ढिक्का चाहिँ भएका छन् र असल काम गर्छु भने अगाडि बढेका छन् त सबमिट गर्नुपर्ने छ नि, तर उसले कहिले पनि सबमिट गरेन। अनि त्यहाँबाट हामी विद्रोह सुरु गऱ्यौँ। विद्रोह सुरु हामीले कति सहयोग गऱ्यौँ भने पहिले हामीले कोठे, किनभने कि हाम्रो घरको झगडा घरैमा रहोस् भन्ने हाम्रो मूल उद्देश्य यो थियो। हामी जाने दुई पाङ्रा हो, दुईवटा पाङ्रा चाहिँ कुनै बिगड्यो भने हिँड्न सक्दैन, न्यायको दुईवटा पाङ्रा हुन्छ, वकिल र न्यायाधीश। हामीले पनि कोठे मिटिङहरू गऱ्यौँ, त्यो सबै हाम्रो आफ्नो निर्णय सुन्दैन। उहाँले वास्तव पुरा हँ गर्ने काम ठिक बेठी गर्ने
त्यो चाहिँ बाहिर नआएको चाहिँ तपाईँले भित्री प्रयास गरे भएर यो बाहिर अचानक भएको जस्तो अहिले देखिएको।
हो। पहिले हामीले कोठे मिटिङहरू गऱ्यौँ, सञ्चालन मिटिङ गऱ्यौँ, पछि तब अन्तमा चाहिँ हामीले यो हाम्रो कुरा सुन्नेवाला होइन। अनि हामीले जाने अब जाने आन्दोलन सुरु गऱ्यौँ। पहिले कोठे सम्मेलन, कोठे बैठक, कोठे कुरा, बुझ्न, अन्दरुनी कुरा, मर्यादित कुरा, यसरी हामीले सुरु गऱ्यौँ। तर त्यसबाट कुनै पनि फल नपाउने भएको हुनाले अनिखेर जाने हामीले चाहिँ आन्दोलन गर्ने निर्णय गऱ्यौँ। अब आन्दोलन गर्दाखेरि के भयो, पहिले पनि हामीले शम्भु थापा समितिको समितिले जाने पनि प्रधान न्यायाधीशको राजीनामा मागे, पछि बारले पनि त्यही किसिमले गर्यो। बारको सम्पूर्ण जिल्लाको राजीनामा मागे। अनि हामीले पनि अब चाहिँ राजीनामा नगराएसम्म यो सुध्र्दैन, यसले हरेक चिजमा चाहिँ अरङ्गा लगाउँछ, हरेक बदमासी गर्छ भने अनि हामीले आन्दोलन सुरु गऱ्यौँ। त्यसरी आन्दोलन सुरु गर्दा नमानेपछि अनि हामीले कालो पट्टी लगाउने सुरु गऱ्यौँ। कालो पट्टी पनि नमानेपछि अनि ढोका बन्द गरेर गर्ने हामीले कोसिस गऱ्यौँ।
अब अहिले त सुरुमा त न्यायाधीशहरू पनि सबै आउनुभएको थियो, इजलासहरू सबै बहिष्कार गर्नुभएको थियो होइन।
अच्छा, त्यो उसले के
अब त कतिपय न्यायाधीशहरू फेरि इजलासमा जानुभयो आज, 4जना न्यायाधीशहरू।
तपाईँले एउटै कुरा गरौँ, मैले मात्रै हामीले पनि दोष लगाएको छैनौँ। उसले कोसिस गर्दाखेरि सेटिङ गर्छ, सेटिङ तपाईँलाई भने एउटा न्यायाधीशले मलाई चाहिँ भन्यो, त्यो सेटिङकै न्यायाधीशले मलाई भन्यो, तपाईँलाई भन्दैछु, घुस खाने अरू, मुद्दा गर्ने हामी, बदनाम चल्ने हामी, मैले टाल्दिएँ भन्ने मलाई भन्यो। हेर्नुहोस्, एउटा न्यायाधीशले जुन बेन्चमा परेको थियो नि मलाई भनेको। यस प्रकारले के गर्नु थाल्यो, ऊ चाहिँ नि आफू पद लिने या पैसा लिने, पैसा लिने, तर काम कसरी गर्ने, अरू जुनियरसँग पनि गराउने, जसले जोसँग काम गराउँछ उसलाई पनि त रिस त उठ्छ नि। त्यसरी न्यायाधीश उसले जोसँग उसले काम गरायो ऊ पनि विद्रोहमा पुगे, किन काम उसले गर्ने, बदनाम उसले गर्ने पाउने, नाम फाइदा उसले उठाउने, जस्तो नोकरी जस्तो पनि भागबन्डा उनीहरूको जुन कुरा भन्नुहुन्छ नि, सब भागबन्डा गऱ्यो भने
मतलब तपाईँले भन्नु खोज्नु भएको चाहिँ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले चाहिँ पैसा लिएर या गरेर सेटिङ गरेर चाहिँ काम गर्ने, अरूबाट काम गराउने।
सेटिङ हो, मानिस त्यसलाई सेटिङ नै भनौँ हो, सेटिङ पद पैसा सब चिजको सेटिङ गरेर चाहिँ उसले काम अरूसँग गराउने। अब विचार भनौँ न, अरू न्यायाधीश प्रधान अधीन रहन्छ नि, तर मनमा उसको पनि दुःख हुन्छ नि। अर्को के भन्छ, असल न्यायाधीशहरू जस्तो बुझाउँछ कार्की कि
तर अरू न्यायाधीशले पनि त उहाँले सेटिङ गरेर जुन चाहिँ फैसला गराउन खोज्नु भएको छ त्यही नै गर्नुपर्छ भन्ने त थिएन।
छैन होइन छैन, अरू पनि असल न्यायाधीश कार्की उर्की छ नि, यिनीहरू छन् भने यिनले त बाइकास गर्न थाले, राम्रो मुद्दा नदिने भए, सानो सानो मुद्दा दिने भए बाइक भन्दाखेरि अहिले के भन्छ कि उनको सेटिङभित्रको न्यायाधीश पनि विरोधी भए, सेटिङ बाहिरको न्यायाधीश पनि विरोधी भएर चाहिँ न्यायाधीशहरू मेल गरे, भाग्य भने हाम्रो फुक्यो चाहिँ यसलाई गरेर एउटा क्रान्ति भन्नुहोस्, एउटा चाहिँ आन्दोलन भन्नुहोस्, उता न्यायाधीशको आन्दोलन सुरु बलियो भइदियो, यता हाम्रो आन्दोलन सुरु भइदियो। हामीलाई बडो दुःख लागेको छ कि अन्त्यमा गएर हामीले प्रधान न्यायाधीशको प्रवेश निषेध गर्ने हामीले आन्दोलन सुरु गऱ्यौँ। अहिले पनि हाम्रो त्यही आन्दोलन छ। फेरि उहाँले अहिले चलाकी गर्नुभयो, फेरि आफूलाई प्रधानलाई दुईवटा अन्तर्वार्ता दिनुभयो, एउटा नागरिकमा अन्तर्वार्ता छापियो, अर्को चाहिँ तपाईँको हाम्रो के अरे
प्राइम टिभीमा ऋषि धमलासँग
हो त्यो गर्नुभयो, त्यो पनि हाम्रो विरोधी देखियो। उहाँले आफ्नो नातादार हुँदैन, उहाँका मिलुवा बाहिर बाहिरका मान्छेहरूलाई पनि अख्तियार दुरुपयोगमा लैजानुभयो, तपाईँको मानव अधिकारमा लैजानुभयो, निर्वाचनमा लैजानुभयो, धेरै मान्छेहरू उहाँले आफ्नो मान्छेहरू लैजानुभयो। उहाँले भन्दाखेरि उहाँले के सोच्नु कि भोलि रिटायर भयो भने एउटा राजनीतिक तरिकाबाट बलियो रूपमा बलिया बलिया मान्छेले आफ्नो सेटीमा मिलाउनु भयो। त्यसैले हाम्रो अन्तिम बाटो चाहिँ यही नै भयो।
उहाँको चाहिँ तपाईँलाई के लाग्छ, यत्रो प्लानिङ सहित उहाँ चाहिँ प्रधान न्यायाधीश बन्नु भएको रहेछ भन्ने देखिने हो त? उहाँले चाहिँ पुरै राजनीतिक आफ्नो एम्बिसन सहितको प्रधान न्यायाधीश बन्नुभएको रहेछ।
अहिले पनि तपाईँले भन्यो भने हेर्नु, हामीलाई फुट डाल्नमा एक ग्रुपहरूलाई यसरी तयार गरेको छ, जसरी जुन वकिलहरू या अरू मान्छेहरू जो बिचौलियाहरू भएको छन्, त्यो त प्रशस्त पैसा कमाएका छन्, उनीहरूलाई अलिक डर भयो, हामी चाहिँ बिचौलियाको अहिले विरुद्धमा छौँ, के भन्नु थाले, ए प्रधान न्यायाधीशले बदलाउँछ र अरू पनि न्यायाधीशले बदलाउँछ नि भनिकन भन्न थालेका छन्।
त्यो त अलिअलि होला पनि त होइन, प्रधान न्यायाधीश भन्दा अरू न्यायाधीश पनि अलिअलि बदमास त होला नि।
होइन छन्, होइन होइन, मैले भने नि मेरै कुरा मसँग सोध्नु, जब मैले चाहिँ नि भ्रष्टाचारको विरोध गर्न थालेँ पाकिस्तान गर्दाखेरि मलाई नयन बहादुरजीले बोलाउनु भयो। मैले भने कि हेर्नु कि न्यायिक जगतको जिम्मेवारी चाहिँ तपाईँको हो, म एउटा वकिल हुँ, मैले बदमासी गरे पनि you are the responsible person भन्दाखेरि त प्रधान न्यायाधीशको रेस्पोन्सिबल पर्सन हो नि, हाम्रो जवाबदेही होइन नि, उसले सुधार गर्नुपर्ने हो नि, तर होइन, उसले सेटिङ सुरु गर्न थालिहाल्यो। त्यसले गर्दाखेरि कि हामीले यो आन्दोलन, हाम्रो आन्दोलनको चाहिँ एउटा बहुत ठुलो अङ्ग या बडो सफलता भन्दाखेरि भने 19 जना न्यायाधीश पनि चाहिँ एउटा एक किसिमको आन्दोलन उनी पनि उत्रे। हेर्नुहोस् है,
तर त्यो मध्ये 4जना त अहिले फेरि इजलासमा जानुभयो आजदेखि।
होइन त्यो ती चारजना जो हो नि करिब करिब उहाँहरूकै मान्छे हो पहिलेदेखि नै, तर मनमा त उनको पनि विद्रोह छ नि, तपाईँ मैले बताएँ नि मनमा विद्रोह छ नि, त्यहाँदेखि कमजोर न्यायाधीश पनि हो नि गर्दाखेरि त्यसले न्यायिक जगतमा के हुन्छ कि जब प्रधान न्यायाधीश ठिक हुन्छ भने सबै ठिक हुन्छ, प्रधान न्यायाधीश ठिक हुँदैन भने ठिक हुँदैन। मलाई आस्थाले मेरो अन्तर्वार्ता सोध्यो, तपाईँ बडा भ्रष्टाचारको कुरा गर्नुहुन्छ, को भ्रष्टाचारी? मैले अरू कोही पनि होइन, सबै सज्जन। भ्रष्टाचारी को हो भन्दाखेरि प्रधान न्यायाधीश, किन मास्टर लाइबिलिटी हो।
जसले नेतृत्व गर्छ उसैको दोष हुन्छ।
त्यसैले प्रधान न्यायाधीशको उसले कन्ट्रोल गर्नुपर्ने हो नि।
जब उसले लुज गर्छ, उसले चाहिँ भ्रष्टाचार देख्दा देख्दै पनि खान्छ। जसो भने हामी न्यायाधीशले को को भ्रष्टाचारी चिन्दछौँ। म मान्छेले चिन्दछु भने के प्रधानमन्त्रीले चिन्दैन? भ्रष्टाचारी को पनि किन उनी भ्रष्टाचारीसँग बेलुवा छन्। त्यसैले हामीले के नारा लगाएका छौँ कि अहिलेको प्रधान न्यायाधीश भनेको भ्रष्टाचारीको नाइके हुँदैन, भ्रष्टाचारीको नाइके होइन भनिकन भनिराखेका छौँ।
तर उहाँको समर्थन भन्दा पनि अब गर्नेहरूले त उहाँ मात्र होइन, अरू तपाईँले अघि पनि भन्नुभयो अरू पनि हो भन्छन् भनेपछि कस्तो तपाईँहरूको अभियान चाहिँ के क्रमिक रूपमा सुधार गर्दै जाने, पहिला उहाँबाट सुरु गर्ने भन्ने हो कि?
होइन, यसो छ भने अहिले हामीले के भन्छ कि पहिले त नाइकेलाई कुनै पनि लडाइँ जो हुन्छ नि, अगर तपाईँले कमान्डर इन चिफलाई मारिदिनु भने त लडाइँ जित्नुहुन्छ। पहिले नाइकेलाई ठिक पाऱ्यो भने त अरू बिचरा डरले पनि सुध्रिन्छ नि, अरू सजिलो छ नि।
तर यति चाहिँ हो नि, न्याय क्षेत्र न्यायाधीशहरूलाई सुधार्नु जरुरी छ, सेटिङ भ्रष्टाचार छ भन्ने त्यो त हरिकृष्ण आयोगले पनि स्वीकारेको कुरा भयो।
त्यसैले अहिले हामी खालि प्रधान न्यायाधीशलाई भिडेका छौँ। त्यो चाहिँ बहुत जरुरी छ। त्यो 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 तपाईँलाई मैले भने नि, वकिललाई सुधार्नको निम्ति हाम्रो प्रतिवेदन तयार छ, हामीले के के काम गर्ने हाम्रो खाका तयार छ। न्यायाधीशलाई सुधार्ने विषयमा चाहिँ नि हरिकृष्ण कार्कीको चाहिँ प्रतिवेदनले खाका तयार गरिदिएको छ। भन्दा खाका त हामी तयार छ नि, हाम्रो घर त तयार छ नि, अब त्यसलाई हामी प्रयोग गर्छौँ।
अब यत्रो वर्ष बिगार गरिसकेको मान्छेले त्यही हटाएर या सुध्रिन्छु भनेर मात्र हुने हो कि तिनीहरूलाई कारवाही पनि हुनुपर्छ? यत्रो जुन न्यायिक क्षेत्रको यत्रो न्यायिक क्षेत्र नै बदनाम हुने स्थिति आयो।
अब अहिले एकैचोटि के हुन्छ भने कहिले कहिले उग्र सोचाइ पनि बडो खतरनाक हुन्छ, बुझ्दैन? किन हामीले उग्र कुरा गर्न थालियो भने त्यो गर्न सकिँदैन, फेल खान्छ। त्यसैले हामी बरु स्लोली सम्झी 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 गरेछौँ। तर अहिले पनि अहिले हामी भाग्यमानी छौँ। तर अझै भन्छु, अहिले पनि हाम्रा नेताहरू छ नि, जस्तो कि नेपाल बारको सदस्य सुप्रिम कोर्टको बार चाहिँ शाक्यजीहरू हुनुभयो र उनका साथी पनि छन्, बुझ्नु, धेरै मान्छेहरू छन्। भन्दाखेरि हाम्रो अहिले सल्लाह के छ भने कि ट्याक्टफुली, त्यसलाई हामी ट्याक्टफुली जानुपर्छ, बिस्तारै बिस्तारै जान्छौँ। तर हामी अहिले भिडेका छौँ, अहिले यो ट्याक्टफुलीमा चाहिँ नि अहिले तुरन्तै न्यायाधीशहरूलाई सुधार्ने मौका दिन्छौँ। अहिले हामी कसमा चाहिँ भिडेका छौँ? बिचौलियामा। बिचौलियामा को को भयो? वकिल पनि भए, हाम्रो कानुन व्यवस्थामा पनि बिचौलिया छ नि, अरू आउटसाइड पनि छन्। तिनमध्ये हामी कुनै मेजर मान्छेलाई पक्रेर कारवाही गर्ने हामी सोचमा छ।
प्रधान न्यायाधीशकै नातेदारहरू एकदम धेरै बिचौलिया छन् भन्ने पनि छ।
ऊ त पछि जन्मेका हो नि, त्योभन्दा ठुल्ठुला बिचौलिया धेरै छन्। त्यही त भन्छ नि, हामी चाहिँ बिचौलियालाई चिन्ने, के प्रधानमन्त्री चिन्दैनन्? चिन्छ नि, ऊ त मिलो छ नि, हामीलाई थाहा छैन को को बिचौलिया छन्।
तर अब उहाँले चाहिँ अब तपाईँहरू यत्रो आन्दोलनमा हुनुहुन्छ, लगातार आन्दोलनमा हुनुहुन्छ, भित्र छिर्न पनि रोक्नु भएको छ, तर चोरबाट उहाँ भित्र छिर्दै हुनुहुन्छ, इजलास तोक्दै हुनुहुन्छ अहिले पनि होइन। कतिपय न्यायाधीश जानुभयो पनि अहिले आजदेखि इजलासमा उहाँले छोड्ने सङ्केत देखाउनु भएको छैन। अब के निकास के हुन्छ?
हेर्नु,
उहाँले फेरि बिचको बाटो भन्ने पनि कुनै बेला कुरा गर्नुभएको छ।
म तपाईँलाई बताइहालौँ नि, तपाईँलाई अघि पनि मैले भने नि, हामी बडो मर्यादित रूपबाट एक एक कदम अगाडि बढ्दै गइरहेछौँ। तपाईँलाई निश्चय साथ भन्छौँ, अहिले हामीले ढोका बन्द गर्न प्रवेश निषेध गरेका छौँ, तर त्योभन्दा पनि हामी उग्र हुन्छौँ र निश्चय साथ उसलाई चाहिँ हटाउँछौँ। यो चाहिँ निश्चय छ हाम्रो।
तर सरकारी पक्षले, पार्टीको दलहरूले त तपाईँलाई समर्थन गरेको छैन नि।
त्यो अहिले तपाईँको माध्यमबाट मैले अहिले भोलिको प्रोग्राम भन्नु उचित हुँदैन, हेर्नुहोस्, बुझ्दैन। तर हामी चाहिँ निश्चित छौँ, वार एन्ड पार।
तर दलहरूले त त्यति समर्थन गरेको चुप बसेका छन्।
अच्छा, अब यो चाहिँ बडो आश्चर्यजनक कुरा छ। हेर्नुहोस् है, जब यत्रो ठुलो आज भन्नु कि 16 दिन बितिसक्यो, आज मुद्दा स्ट्यान्ड छ, देशमा यत्रो हाहाकार छ, तर हाम्रा नेताहरू चुपचाप बसेका छन्। किन बसेका छन्? त्यसमा फेरि भित्री रहस्य छ, तपाईँलाई भनिहालौँ, हुँदैन। अब त्यो म खोल्न चाहन्न, किनभने कहिले पनि युद्ध लड्दाखेरि तपाईँले धेरै फ्रन्ट खोल्नु हुँदैन, धेरै फ्रन्ट खोल्नु तपाईँ लड्न सक्नुहुन्न।
तपाईँले बेला बेलामा माफियाको कब्जामा छ सबै भन्ने गर्नुभएको छ।
हो, तिनीहरू बलिया हुन्छन्। तर म अझ भन्छु कि राजनीतिक व्यक्तिहरू, जो राजनीतिक नेता भनौँ या सरकार भनौँ, जो जसले चुप्पी लागेको छ, त्यो चाहिँ बहुतै अनुचित हो। हुन्छ, अहिले कानुन मन्त्रीले लागेका छन् यस विषयमा, तर उनीहरू पनि जुन किसिमको लाग्नुपर्ने हो, जुन किसिमको न्यायाधीशहरूले चाहिँ 19 जना न्यायाधीशहरूले जसरी लागेर चाहिँ ओपन आए, त्यसैले नेताहरू पनि ओपन आउनुपर्ने थियो, आएनन्। म यसलाई चाहिँ के भन्छ भने कि उनीहरू न्यायिक जगतलाई झन् अझ पनि सहयोग गर्नलाई सट्टामा हामीलाई कष्ट नै दिइरहेको जस्तो लाग्छ। किन हामी पनि किन आन्दोलन गर्ने? आज पनि हेर्नु, आज 16-16 दिन भयो वकिल भुखा छन्, कमाइ त छैन हामीहरूको, झगडियाहरू बिचरा तबाह छन्, के हामीलाई फिलिङ छैन? जब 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 मानिन्छु ल वकिललाई चाहिँ छोडिदिनु सक्छ, आफ्नो बाबु सम्पत्ति खाएन, तर झगडा बिचरा दुःख छ नि, त्यो सरकारले ख्याल छैन। किन हामीले निर्णय भइसकेको छौँ, जबसम्म हामी प्रधानमन्त्रीलाई हटाउँदैनौँ हामी काम गर्न दिँदैनौँ।
तर उहाँले एउटा वार्ताको प्रस्ताव राख्नु भएको छ, बारले चाहिँ अस्वीकार गरेको छ
यो निश्चय छ। हेर्नु, तपाईँ उहाँको पढ्नुहोस्, कति काइस्ते छ, काइस्ते कुरा छ। के भन्नुहुन्छ भने उहाँले सम्पूर्ण उहाँको भनाइ के छ, बारले बदमासी गरिरहेको छ, उत्ताउलो बनाएको छ, अशोभनीय बनाएको छ। उहाँको हुन्छ। हेर्नुहोस् है, आफू हामी भन्छौँ नि, तपाईँले सुधार खोइ त्यो योजना जब बिचौलिया छन्, हामी भनेको बिचौलियाको कुरा उठाएको छ, बिचौलिया यसरी सभापति भन्नुभएको छ उहाँले, अदालतमा भ्रष्टाचार छ त्यो भन्नुभएको छ।
वार्ताको प्रस्ताव।
आज झगडिया भोको लडिरहेको छन्, न्याय पाइरहेका छन्, न्याय दिन्छु भन्नुभएको छ उहाँले, भन्नुभएको छैन। उहाँले चाहिँ उहाँको हिजोको स्ट्यान्डमा के भन्छ, सिँगै वकिललाई दोष लगाइरहनु भएको छ, राम्ररी पढ्नुहोस् भने हामी कसरी मान्ने त्यसलाई?
पूर्व न्यायाधीशहरूले भन्नु पनि भएको छन्, न्यायका विचलन र भ्रष्टाचार लुकाउन गरिएको दुष्प्रयास हो यो वार्तालाई भनेर थिए।
हो, त्यो उहाँले डाइभर्सन गर्नलाई, किन उहाँले अहिले पनि उहाँको दाउ के छ भन्दाखेरि यस्तैमा अल्मलाउने र वकिलमा फुट हाल्ने। अहिले वकिल तपाईँले भने अहिले वकिल पनि एउटा ग्रुप कसो छ भने आमूल परिवर्तनको कुरा उठाइरहेका छन्। त्यसो मैले के भन्छ भने बाबु आमूल परिवर्तन त्यो हनुमान, हामी हनुमान त होइनौँ। एकचोटि पहाडै लिएर चाहिँ औषधि, एउटा औषधि खोज्न गएको मान्छे पहाडै उठाएर लगे, हामी चाहिँ कमजोर मान्छे छौँ नि। त्यसैले हामीले एक एक शिकार मार्नुपर्छ,
अब यो जति लम्बिँदै गयो त्यति चाहिँ आन्दोलन कमजोर हुँदै जाँदैन त? आन्दोलन त लम्बिँदै गइरहेछ।
जाँदैन। यो तपाईँ निश्चय मान्नुहोस्, हामी वार एन्ड पारमा लगाएका छौँ, बुझ्नु न। त्यसमा
तपाईँले नै भन्नुभयो अहिले फुट ल्याउने प्रयास भइरहेछ भनेर।
हो हामी काम गर्न दिँदैनौँ, तर हाम्रो चाहिँ बडो मर्यादित संयमी
जस्तै न्यायाधीशहरू पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो 19 जना मध्ये, त्यो पनि केही फुट आएको जस्तो देखिएछ अरे।
कदम कदम कदममा हामी होसियारी साथ कदम बढाइरहेछौँ, तर हामी उग्र पनि हुन सक्छौँ।
न्यायाधीशहरूमा त अलिकति फुट आयो नि होइन, न्यायाधीशहरू जसरी साथमा हुनुहुन्थ्यो।
छुट्याए पनि यसो हुन्छ नि, सबभन्दा ताकत भनेको के भन्छ, मोरल हुँदैन। जस्तो तपाईँ अहिले भन्नु नि, मलाई गुरुजी भन्छन् या ऊ भन्छन्, म त एक्लै भन्छु नि, म एक्लै सक्छु। गोविन्द केसी बन्नु सक्यो भने त सकिन्छ नि, मलाई छुन सक्छन्। त्यसैले अहिले हामी वार एन्ड पारमा छौँ।
यो आन्दोलन रोकिने जस्तो भने तपाईँ एक्लै पनि लड्न तयार हुनुहुन्छ?
के अरे
यो आन्दोलन अलि रोकिने जस्तो कमजोर भयो भने तपाईँ एक्लै लड्न तयार हुनुहुन्छ?
हामी निश्चय छौँ। खालि म मात्रै होइन, हाम्रो अहिले बारका नेताहरू समेत, जो नेता मात्रै होइन कि हाम्रा बारका जाने उच्च कोटिका व्यक्तिहरू पनि अहिले हाम्रो एकता छ, हामी कटिबद्ध छौँ। म एक्लै होइन।
निकास चाहिँ के हो त ठ्याक्कै? अब निकास भनेको
निकास भनेको चाहिँ तर भने निकास भनेको जब दुईवटा छ। पहिला निकास के छ, हाम्रो बाधकको रूपमा जो जसले जो भनौँ ठुलो दिवार खडा जो गरेको छ नि, वाल खडा गरेको छ नि, त्यो राणाजी प्रधान न्यायाधीश, उसलाई राजनीतिबाट राजीनामा गराउने, उसलाई हटाउने। त्यसपछि हामी वकिलको प्रतिनिधित्वलाई लागू गर्छौँ, न्यायाधीशको प्रतिनिधित्व हरिकृष्ण कार्कीको लागू गर्छौँ। निकास यही हो हाम्रो। त्यहाँ तयारी छ नि, होइन?
अब उहाँले तत्काल राजीनामा दिने बाहेक अरू कुनै विकल्प छैन।
तपाईँलाई भन्नु
उहाँलाई अलिकति टाइम दिने, बिस्तारै राजीनामा गर्नु भन्ने जुन उहाँले चाहिँ खोज्नु भएको छ,
जस्तो उदाहरणको रूपमा जस्तो भात पाकेको छ भने भात त हाम्रो पाकिसकेको छ, खानु तयारी हुनुभयो, हामीसँग सब तयारी छ। अहिले मान्छे यो पनि उठाएर भोलि के गर्छौ तिमीहरू, के गर्नु सक्छौ भन्छ। हामी होइन, we are prepared. हाम्रो दाल भात तरकारी पाकिसकेको छ,
अहिले चाहिँ उहाँको तत्काल राजीनामा बाहेक अरू कुनै विकल्प हुन सक्दैन।
होइन? बिना त्यो दाल भात तरकारी खानलाई चाहिँ सकिरहेका छैन, बिना राजनीति नगरेको सकेका छैन। यो उदाहरणको रूपमा तपाईँलाई दिएँ। हामीसँग तयारी छ सामानहरू।
अघि मैले सुरुमा पनि सोधेको थिएँ, यस्तो खालको यो अभूतपूर्व भयो जुन भन्यो, सबै न्यायाधीश एक ठाउँमा आउने, सम्पूर्ण बार एक ठाउँमा आउने होइन, एकजना प्रधान न्यायाधीशको राजीनामा मागेर, यस्तो तपाईँले देख्नुभएको इतिहासमा तपाईँले जब 14 सालदेखि सायद वकालत सुरु गर्नुभयो, त्यो बेलादेखि कहिले यस्तो भएको थियो यस्तो घटना?
हेर्नुहोस्, म यसलाई मैले कुन रूपमा ल्याएको छु, जस्तो मैले भने नि, म अहिले पनि भन्दैछु, जस्तो पन्जाबमा मैले भने नि, Nepal bar was supreme in the world, जस्तो ex justice supreme in the world, up till we are supreme in the world. किन हामीले न्यायिक सुधारका कुरा उठाएका छौँ, हामीले कर सुधारका कुरा उठाएका छौँ, हामीले राजनीति गरेका छौँ, राजनीतिक बन्दीहरूलाई आफ्नो पिसा दिइदिनु खुवाएका उठाएका छौँ, हामीले चाहिँ मुद्दामा निष्पक्ष गरेका छौँ। जस्तो कि माओवादी युद्धमा कति हाम्रा वकिलहरू विरोधी छन्, तर मनले विरोधी भए पनि मुद्दा पनि हामीले मद्दत गरेका छौँ, ती व्यक्तिहरूले पनि हामीले मद्दत गरेका छौँ। जबकि माओवादी युद्ध चाहिँ ठिक होइन भन्ने वकिल पनि न्यायिक जगतको मानव अधिकारको हकमा चाहिँ त सामेल छ नि। यो बडो गरिमा हो नि, उच्चता हो नि। त्यसैले हामी कमजोर छैनौँ, हामी बलिया छौँ, तर हाम्रो कदम आस्ते आस्ते विचार पुऱ्याइ पुऱ्याइ कदम बढ्छ।
अब तपाईँ 95 वर्ष हुनुभयो, अघि पनि भन्नुभयो, 7 साल देख्नुभयो, 17 साल देख्नुभयो, 36 साल, 46 साल होइन, अनि बिचमा 42 सालको सत्याग्रहमा पनि, यहाँ कङ्ग्रेस सत्याग्रहमा पनि तपाईँ सामेल हुनुभयो। अहिले यो 62-63को आन्दोलन जुन परिवर्तन देखियो, तपाईँले निरङ्कुश राणाशाही देख्नुभयो, पञ्चायती निरङ्कुशता देख्नुभयो, राजतन्त्र संवैधानिक राजतन्त्र देख्नुभयो, गणतन्त्र अहिलेसम्म देख्नुभयो। तर पनि अब त्यो बेला तपाईँ जुन चाहिँ सोचले, जुन चाहिँ परिवर्तनको अभिलाषा लिएर जुन चाहिँ जसरी राजनीतिमा पनि लाग्नु भएको थियो सँगै वकालत गर्दा गर्दै, त्यो बेला तपाईँले सोचेका कुरा पनि त्यसका केही हदसम्म पनि अहिले देखिएको पुरा भएको त छैन होला। के लाग्छ, कहाँ गल्ती भइरहेछ?
त्यो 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 चाहिँ म भन्छु, मैले अघि भने गल्तीको सुरुवात विश्वप्रसाद कोइराला र विश्वप्रसाद कोइरालाको बिचमा झगडा लगाउने घुसपैठीहरूको चाल त्यो सफल भयो, त्यहीँबाट सुरु हो।
मातृका,
अब आएर चाहिँ के आइदियो भने राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अवसरवादीहरूको चाल, त्यो हाम्रो देशको जुन छ नि, त्यसरी जुन 7 सालमा जुन हाम्रो कानुन अहिले पनि भन्नुहोस् न, मैले आफूलाई के भनिरहेको छु, म अति भाग्यमानी मान्छे मानेको छु भन्छु कोही परिचय दिँदाखेरि। कसरी भन्दाखेरि अहिले 7 सालमा क्रान्ति मात्रै गरे होइन कि क्रान्तिमा स्ट्यान्डमा लिएर बोक्ने मान्छे सेना पनि छु म। अहिले नेपाल कोही पनि छैन, सब लुइसके 7 साल क्रान्तिकारीहरू।
तपाईँले 7 सालको क्रान्ति बन्दुक लिएरै लड्नुभयो,
अन्तिममा विश्वबहादुर हुनुहुन्थ्यो, तर उहाँले हतियार उठाउनु भएको छैन। म त हतियार उठाएको मान्छे हो नि, मैले कम कम हो। दोस्रो हाम्रो न्यायिक जगतमा के हुन्छ भन्दाखेरि जो सबभन्दा जेठो हुन्छ नि तर योग्य हुन्छ, चाहे न्यायाधीश हो चाहे वकिल हो, त्यो अति मर्यादा हुन्छ। जस्तो उदाहरणको रूपमा मैले त्यो टिभी हेरेको छु अमेरिकाको पनि, कानुन सम्मेलनमा प्रधान न्यायाधीश आउँदाखेरि एउटा बुढो बसिराखेको थियो। पहिले प्रधान आएर कोसँग हात मिलाउँछ, त्यो बुढोसँग। हेर्नुहोस्, अब विलायतमा पनि त्यही चलन छ, जो सबभन्दा बुढो हुन्छ त्यो अति मर्यादित हुन्छ। भारतमा त हेर्नुहुन्छ भने जो बुढो मान्छे हुन्छ नि प्रधानमन्त्रीले खुट्टा ठोक्छ त्यहाँ, भारतीय संस्कारमा खुट्टा ठोक्छ। त अहिले त म भाग्यमानी जान्छु कि न्यायाधीश सबभन्दा बुढो मान्छे भएको छु। अब फेरि त म बुढो मात्रै होइन, हेर्नु तपाईँ अहिले होइन भन्नुभयो कि मैले धेरै म राजनीतिमा त्यति नै सक्रिय छु र न्यायिक पनि त्यति सक्रिय छु र अझ पनि एजुकेसनमा, लिगल एजुकेसनमा प्रोफेसर छु।
अहिलेसम्म त्यतिकै सक्रिय पनि हुनुहुन्छ।
त्यसले मलाई गुरुजी भन्छन्। मैले गुरुजी पनि खालि नेपाल मात्रै होइन, जस्तै कि महेन्द्रनगरको कुनै वकिललाई प्रब्लम पऱ्यो भने उसले मलाई टेलिफोन गर्छ। म त ऐन कानुन धेरै कन्सर्न छ मलाई हेर्नु र यो कानुनहरू यो नजिर हेर भने उसलाई म गाइड गर्थेँ। त्यसरी साराले मलाई गुरुजी भन्छन् नि, खालि ल फर्म मात्रै गुरुजी होइन कि जस्तो विराटनगरका वकिललाई म सहयोग गर्छु गर्दाखेरि त्यसले मेरो जीवन चाहिँ त न्यायिक रचना भएको छ। र म अझ भन्छु कि संसारमा नेपाल बारको जोडा कहीँ छैन, किन यसले खालि वकालत गरेन, समस्या गरेन, यसले प्रजातान्त्रिक युद्धमा पनि मानव अधिकारमा पनि लड्यो, जेल गएको छ सब हामीहरू कहीँ संसारमा चाहिँ इतिहास उल्टा
तर त्यही अघि पनि मैले भने 7 साल, 17 साल, 46 साल, 36 साल हुँदाहुँदै हरेकचोटि कति लडाइँ लड्नुपर्ने, नेपाली जनताले सधैँ चाहिँ सङ्घर्ष क्रान्ति नै गरिरहनु पर्ने हो त?
हो सब सब निर्णय नेपाल बार यो त चाहिँ मसँग सोध्नुहुन्छ भने मैले अघि भने म अझ पनि दावासँग भन्छु, तपाईँलाई भनिहालौँ, अहिले हामी वकिल मिलेका छौँ र मिडिया पनि मिलुन्, हामी र मिडिया मिल्यो भने हामी चाहिँ देशलाई सुधार गर्न सक्छौँ। त्यसैले हामी बराबर मिडियाको बारेमा जाने, अहिले मिडियाले पनि हाम्रो धेरै मद्दत गरेको छैन, अहिले मिडिया पनि धेरै मद्दत गरेको छ हामीलाई, बुझ्न। यो मद्दत, यो सहयोग पछिसम्म रह्यो भने मलाई विश्वास छ कि बार एसोसिएसन र मिडिया मिल्यो भने, अहिले पनि आज साथीले भन्यो नेपालमा दुईवटा सङ्गठन छ, दुईवटा सङ्गठन मिल्नुपर्छ, एउटा पत्रकार सङ्गठन, अर्को नेपाल बार, यो दुईवटा मिल्यो भने देश बन्छ र हामी बनाउँछौँ।
अब यत्रो वर्षदेखि लागिरहनु भएको छ, अझ पनि छ आशा तपाईँलाई बन्छ भने कि कहिलेकाहीँ यो त यस्तै रहेछ भन्ने निराशा पनि लाग्छ कहिलेकाहीँ, केही हुँदैन जस्तो यहाँ नेपालमा भनेर भन्छ नि धेरैले, नेपालमा केही छैन भनेर विदेश जानेहरू नेपालमा त केही हुँदैन, नेपालको त अब विदेश जानुपर्छ भन्ने खालका धेरै युवा पुस्ता पनि छन् अहिले।
हेर्नुहोस् त्यो के छ भने मैले पनि तपाईँलाई भनिहालौँ, म बुढाहरूलाई के भनिरहेको छु भने ideal mind is equal workshop, नबस, काम गर। दोस्रो के छ कि बुढाहरूसँग पनि केही बुद्धि हुन्छ, केही संस्कार हुन्छ, बुझ्दैन, त्यसलाई त्यहाँदेखि समाप्त गर्नु उचित होइन र म पनि त्यसै लागेको छु। मसँग छ शक्ति छ भने किनभने अहिले मैले धेरै मान्छेहरू अहिले सामान्य भनौँ भने अहिले नेपाली जनताले मलाई धेरै मानिराखेका छन्। म साथीलाई भन्छु प्रयोग गरौँ यसलाई, मेरो मन्त्रालय प्रयोग गरौँ भन्दछु नि, बुझ्दैन। त्यसैले चाहिँ अहिले म तपाईँलाई फेरि फेरि पुनः दोहोऱ्याउन चाहन्छु, पत्रकार पनि अहिले धेरै अगाडि बढिरहेको छ, म देखिरहेको छु, किन उहाँहरूको जुन एक्टिभिटीहरू म देखिरहेको छु, जस्तो मिडिया उडियाहरूलाई पनि देखिरहेको छु, टिभीमा पनि देखिरहेको छु, ऊ पनि धेरै अगाडि बढिरहेको छ। म अझ पनि अनुरोध गर्न चाहन्छु कि पत्रकार र हामी मिलौँ, एक वर्षभित्र देश बनाउँछौँ।
अहिलेसम्म त्यस्तो भएन र नबनेको हो।
होइन। किनभने म तपाईँलाई बताइदिन्छु नि, हाम्रो त बारको त नेटवर्किङ छ, 17 जिल्लामा हाम्रो अफिस छन्, हरेक जिल्लामा त जानु 3-4 4 के वकिलहरू धेरै उच्च कोटिका छन्।
तपाईँले अहिले नयाँ लागेको कुरा हो कि के हो? पत्रकार र वकिल मिल्यो भने चाहिँ देश अहिले पछिल्लो अनुभवले तपाईँलाई भनेको कुरा, नत्र यत्रो विगतको लामो सङ्घर्षमा त्यो कुरा हुन सकेन।
हो, म अझ भन्छु, हो, पत्रकारले जनतालाई चेतना बनाउँछ। हेर्नुहोस्, बाटो हामी देखाउने हामी छौँ त भन्छ नि, होइन? हामी त विद्वान छ नि, हाम्रो वकिलहरू धेरै विद्वान मान्छेहरू छन्, हुन त पत्रकार पनि विद्वान छन्, तर पत्रकारभन्दा हामी विद्वान बढी छौँ। त्यो विद्वानहरू चाहिँ सक्रिय योद्धा लड बन्दैन थियो, देश बच्छ
तपाईँले
निश्चय। म पूर्ण विश्वास छु। त्यो तपाईँ पनि जोड लगाउनुहोस् कि जस्तो हामीले
नेताहरू जुन चाहिँ नेतृत्वमा छन्, जुन सरकार छ, उनीहरू के बारेमा के भने
हेर्नु, हामी नेताको विरुद्धमा जाँदैनौँ, तपाईँले भनिहाल्नु, हामी पोजिटिभ सोचाइ छ, हामी पोजिटिभ মানে सोचमा हामी रहेछौँ।
नेतृत्व त चाहिन्छ देशमा आखिर।
त्यसैले हामी कसमा भिडेका छौँ? अहिले पत्रकारमा भिडेका छौँ, हामी त आफै बलिया छौँ, हाम्रो अहिले कुनै कुरा छैन, यति राम्रो त कहीँ छैन अहिले। बार एकता त होइन, अहिले हरेक ठाउँमा आन्दोलन चलिरहेको छ, पर्सामा, विराटमा, हरेक ठाउँमा चलिरहेको छ। त्यो एकताको प्रतीक हो नि। त्यसैले हामी तपाईँको मार्फत के अनुरोध गर्न चाहन्छौँ कि जसरी बार एकता पुगेको छ, पत्रकार पनि एकता हौँ र जनतालाई चेतना बनाऊ, हामी उन्नतिमा जान्छौँ। फेरि दोस्रो कुरा म भनिरहेको छु, भनिहाल्नु, मैले यति भने कि मैले 86मा दिल्लीमा एउटा भाषण राखेको थिएँ। त्यो नेपालीलाई के सोध्छौँ, हामी नेपालले गङ्गादेखि उत्तर, लखनऊदेखि पूर्व, सिलगढीदेखि पश्चिमको जनतालाई खाना पिना, बिजुली, पानी सब दिन्छु। किन नदी छ, हाम्रो पानी छ, हरियो परियो खेत बनाइदिन्छौँ, बिजुली दिन्छौँ, इँटा ढुङ्गाले घर बनाइदिन्छौँ, कमी सामी छ, यति धनी देश छ। त्यसैले हामी बन्छौँ, यो धेरै धनी देश छ नेपाल,
त्यो नेतृत्व बारेमा भन्नु भएन तपाईँले, नेतृत्व कस्तो छ अहिले हाम्रो यहाँको नेपालको?
होइन? त्यो पनि बडो कठिन छ। तर भन्छ नि, जसरी हाम्रो दुईवटा अहिले भनौँ, दुईवटा नेता हाम्रो चाहिँ नि एकदम उच्च कोटिमा छन्, चन्द्रशेखर श्रेष्ठ भए, पूर्णमान शाक्य भए। त्यसै तपाईँ पनि भन्छ कि नेता बनाउनु पर्यो, बिना नेता दौनी हुँदैन। हाम्रो भन्छ होइन, राजनीति त नेता कोही होला, अलिअलि माधव नेपाल छन् भनिहाल्नु तपाईँलाई हुँदैन।
मैले राजनीतिक नेताको कुरा गरेको।
अब हामी पनि हाम्रो संसद पनि अलि जित्दैछ, चन्द्रशेखर जोशीहरू, तर अलिकति कमजोर भएका छन्। त्यसरी अहिले बलिया पनि माधव नेपाल छन्, यी पनि मिल्यो भने त झन् राम्रो। त अरूको अझ सोच राम्रो देख्दिनँ म। हुन्छ,
केपी ओलीको बारेमा के छ तपाईँको भनाइ? उहाँसँग सङ्घर्ष पनि गर्नुभयो, तपाईँलाई उहाँले एउटा बाजे वकिललाई चाहिँ उभ्याउँछन् भनेर तपाईँलाई उपहास पनि गर्नुभयो, तपाईँले चाहिँ मानहानिको मुद्दा हाल्छु पनि भन्नुभएको थियो।
हेर्नुहोस्, यो हेर्नु, मसँग सोच्नुहुन्छ केपी ओली यो अन्तर्राष्ट्रिय गिरोहमा फँसेका छन्। केपी ओली उनको राष्ट्रिय मात्रै होइन कि राष्ट्रिय मफियाको मुठीमा पनि उनी परेका छन्, अन्तर्राष्ट्रिय गिरोहमा पनि परेका छन्।
चोलेन्द्र र केपी ओली एउटै हुन्?
दुइटै मिलो, दुइटै एउटै जात हो। मैले अस्ति पनि इन्टरभ्यूमा दिएँ कि अहिले हाम्रो चन्द्रशेखर हाम्रो प्रधानमन्त्री जो छ नि राणाजी, ऊ पनि एउटा गिरोहको भित्र छन्। र अझ मैले के भनेको छु भने कि अहिले यसरी
यो गिरोह भने कस्तो गिरोह हो यो?
त्यो कस्तो गिरोह छ भन्दाखेरि हाम्रो देशको प्रजातन्त्र त्यहाँनिर र गणतन्त्रलाई स्वाहा पार्ने केही तत्त्वहरू यहाँ छन्, होइन, त्यो गिरोह आउने छन्।
त्यो गिरोहमा चोलेन्द्र र केपी ओली दुइटै छन्।
केपी ओली अलग गुटमा छन्, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय गुट अलग छन्। त मलाई कहाँ कहाँ शङ्का लागिरहेछ कि हाम्रो चाहिँ प्रधान न्यायाधीश यो गणतन्त्रलाई स्वाहा पार्ने, प्रजातन्त्रलाई स्वाहा पार्ने गिरोहकोमा छन् कि जस्तो लाग्छ मलाई।
अब अहिले चर्चित नेताहरूमा प्रचण्डको बारेमा तपाईँ के भने कस्तो लाग्छ मलाई?
हेर्नुहोस्, यी सब चाहिँ मसँग सोध्नुहुन्छ भने म व्यक्ति भन्नु सक्दिनँ, तर सबै डिटेल छ। अहिले तपाईँ जुन मैले 11 सालमा भने नि कि every work stand by one leg भनी त्यसो भने नि, अहिले हाम्रो अर्थमन्त्रीले के भनेको छ, हरेक वर्कर सम्पन्न हुनु पऱ्यो, हरेक अफिस सम्पन्न हुनु पऱ्यो। हो, त्यो बाटो हेऱ्यो भने ठिकै छ। त्यसले सुधार्ने कि जस्तो लाग्छ मलाई। अर्थमन्त्रीको भनाइलाई लागू गर्यो भने त
त्यो प्रचण्डकै भनाइ हो भन्ने मान्नुभयो तपाईँले?
हो, त्यो पनि सुध्रिन्छ होइन, तर लागू गर्नु पऱ्यो।
अहिलेको प्रधानमन्त्री शेरबहादुर देउबा,
हजुर, शेरबहादुर देउपा त पनि अलि सोझो मान्छे छ मेरो दृष्टिबाट, तर अरू छन् नि रिजाल यिनीहरू पनि अगाडि बढेका छन्। जस्तो एउटा सामजी भयो, अहिले दमन ढुङ्गाना धेरै माथि पुगिरहेका छन्, हामीले त्यो सहयोग गरेका छौँ, दमन ढुङ्गानाहरूलाई सबै माथि पुर्याएर कोसिसमा लागेका छौँ हामीहरू लाग्यौँ। तर
एउटा हरेक पार्टीमा नयाँ पुस्ता नयाँ पुस्ता भन्छ नि, नयाँ पुस्ता तपाईँलाई कस्तो छ जस्तो लाग्छ अहिले?
मसँग सोध्नुहुन्छ भने अहिले चाहिँ हाम्रो बाबुरामले गोर्खामा के भाषण गर्यो भने यी पुराना नेता काम लाग्दैनन् भनेर। त्यसैले हामीले हाम्रो कोसिस अहिले के भइरहेको छ भन्दाखेरि हामी नयाँ नयाँ मान्छेलाई पनि तयार गरौँ भन्ने लागेको छौँ। यसको निम्ति चाहिँ अगुवाईमा, जस्तो काङ्ग्रेसको अगुवाईमा हामीले दमना ढुङ्गानालाई अगाडि बढाउने कोसिस गरेर, अरू पनि छन् नि, अरू पनि छन्, काङ्ग्रेसमा पनि छन्।
दमना ढुङ्गा त नयाँ हुनु भएन, पुरानै हुनु पनि उहाँ त।
पुरानो भए पनि मान्छे ऊ त फालिएका मान्छे छ अहिले, ती फालिएकाले ल्याउने नि,
फालिएका त आफै अब नसकेर, त्यो नसकेरै फालिएका त होला नि भयो।
फालि होइन। हेर्नुहोस्, मफियाहरूको चाल के हुन्छ भन्दाखेरि असल मान्छे, इमान्दार मान्छेलाई फालिदिन्छन्, खराब मान्छेलाई भन्छन्। किन वर्ष सेम फेदर फ्लोट हुन्छ नि, बुझ्नु न। कस्तो जस्तो कस्तो हुन्छ भने चाहिँ जस्तो कोही मान्छे धेरै राम्रा हुन्छन् तर आल्सी हुन्छन्, तिनलाई पनि पक्र्छन्। हेर्दाखेरि त असल मान्छे भयो, तपाईँ असल हुनुहुन्छ, तपाईँ आल्सी केही पनि काम, तपाईँ ठुलो मान्छे बनाइदियो काम केही भएन नि। त्यसैले मफियाहरूको आफ्नै चाल हुन्छ।
अहिले भर्खर बाबुराम भट्टराईको पनि कुरा गर्नु तपाईँले, बाबुराम भट्टराई चाहिँ कस्तो कस्तो लाग्छ
हो बाबुले भन्नु भने के पुरानो नेताहरू काम लाग्दैन,
उहाँ आफू चाहिँ कस्तो नेता लाग्छ तपाईँलाई?
उहाँकै शब्द उहाँ पनि त्यही हो नि, हो।
उहाँ पनि पुरानै हुनुभयो,
तर स्वीकार त गर्नुभयो नि उहाँले।
उहाँले मतलब तपाईँले भन्नु उहाँ आफू पनि काम लाग्दैन भन्ने स्वीकार गर्नुभयो।
हो अहिले होइन धेरै जस्तो म अझ भन्छु, हेर्नुहोस्, हाम्रो अहिले वकालतको जीवनमा अहिले सबभन्दा चिन्ता अर्को विषय के भन्छ भने हामीले के गरेको भने हामी कहाँ 4-5 चाहिँ सुरुवात भयो, 4-5 नपढ्ने, किन जति ठुल्ठुलो विद्वान छ नि, किन वकालतमा के लिटिगेसन लयर्सहरू बेस्ट लयर्स भन्छौँ, ती विद्वानहरू अहिले कहाँ छ, कोही ब्याङ्कमा छन्, कोही प्रोफेसर, कोही कुनै मारवाडीको चाहिँ सल्लाहकार भएर काम गरिरहेका छन्। ती विद्वानहरू अहिले वकालतमा छैनन्, आउँछन् तर उनको प्रकार छैन। मतलब वकिलको अहिले कसको हातमा पुगेको छ? 4-5 भन्दाखेरि अनपढहरूको, फेरि पढ्ने मान्छे पनि पढ्दैन अहिले, किन न्यायाधीशले सुन्दैन। त्यसैले हामी हाम्रो गिरावट भएर छ, हाम्रो विद्वता गिरावट छ। त्यही पनि भन्छु कि हाम्रो वकिलमा धेरै विद्वानहरू छन्, त्यसले कमी छैन।
अब तपाईँले यति लामो सङ्घर्ष, लगातार सङ्घर्षकै जीवन बिताउनु भयो होइन, अब 7 सालदेखि नै क्रान्तिमा उभिनुभयो, 9 सालमा सायद यो तम्सुकपट्टा च्यात्ने आन्दोलन पनि तपाईँले गर्नुभयो होइन।
हो
त्यसले एकचोटि तम्सुकपट्टा आन्दोलन चाहिँ के थियो? त्यो तम्सुकपट्टा
के हो तम्सु? तम्सु पट्टा आन्दोलनलाई मैले बडो महत्त्वपूर्ण लिएको छु। खासमा मेरो खानदानलाई पनि धेरै महत्त्व दिएको छु तम्सु पट्टा आन्दोलनलाई, र मेरो रौतहट जिल्लामा पनि मैले बडो महत्त्व दिएको छु तम्सु पट्टा आन्दोलनलाई। किन भन्दाखेरि म शिक्षा र चाहिँ न्यायमा गाउँ गाउँ घुम्थेँ, पढ लेख गर भनेर चेतना जगाउँथेँ। गाउँका मान्छेले के भन्छ, ठुल्ठुलो मान्छेले के भन्छ भने, म त भुचारी कुरा भन्छ है, बेटुवा पड्के के होतै, भैँसी चरतै, छाली खर्तै, पहलवानी गर्तै, हुँदैन भन्ने उ थियो। मेरो घरमा पनि के थियो, हाम्रो धनिक मान्छे हेर्नुहोस्, मेरो बाबुहरूले पढाएका थिए, केटाकेटी सबै बिए एमए पास गरेर पढाइरहेका थिए, तर काम गर्दैन थियो। हेर्नुहोस्, सौखिन सेनकुप्ता जुत्ता लगाउँथे, हिँड्थे लुट्दै गर्थे। तम्सुक फालेपछि के भन्छ, मेरो घर आर्थिक दृष्टिकोणले, सम्बन्धित आर्थिक दृष्टिकोणले, जस्तो मैले 11 सालको कुरा मैले गरेँ नि, म आर्थिक सङ्कटमा परेर म काठमाडौँ आइपुगेँ। त्यसै मेरा भाइहरू पनि आर्थिक सङ्कटमा डुबे।
तम्सुकहरू च्यातेर जसको जोत उसको पोत भनेर तपाईँहरूले गर्नुभयो।
त्यहाँ नभए के हुन्छ भने बाबुहरूले ठुल्ठुलो कर्जा लगाउँछ भने आमाहरू पनि 100-150 रुपियाँ गाउँघरमा लगाउँथे, उनको आमा पनि धनिक हुन्थे, आमासँग पैसा लिन्थे, छोराछोरीले बडो सुख थियो। अब आमा पनि गरिब हुन्थे, बाबु पनि नगद त पैसा त ढुट्ने भएन। अनि मेरा भाइहरू चाहिँ नोकरीतिर लागे, अनि के रोड छोडेर काठमाडौँ आयो, काठमाडौँ छोडेर अमेरिका पुगे। अहिले 60% मेरो दाजुभाइहरू अमेरिकामा छन्। तम्सुक नफारेको भए त उही जिम्मेदारी र उही महाजनी र उही खेतमा लाग्थे होइन, कति उन्नति गर्यो नि। अरूलाई पनि के भन्नु थाल्यो, किन मैले शिक्षा प्रचार गरेको थिएँ, अरू धनिकलाई पनि के भन्यो, अब यहाँ कम्युनिस्ट हुन्छ, धन सम्पत्ति रहँदैन, केटाहरूलाई पढाउनु थाले, डक्टर टपमा पुग्यो भन्दाखेरि त डक्टरको उन्नति भनेको तम्सुक फट्टा आन्दोलन। फेरि हेर्नु तम्सुक फट्टा आन्दोलन बहुत हो, शिक्षामा त्यसले दियो, मेरो खानदानलाई उच्च गरेर दियो।
शिक्षामा पनि त्यसले चाहिँ पढ्नुपर्छ भन्ने जागरुकता गर्यो।
हेर्नु तम्सुक डक्टरमा तिनवटा बडा बडो श्रद्धा गर्छ तर डक्टरको, एउटा मेरो बुवा, अर्को तुङ शमशेर, अर्को मानबहादुर विश्वबहादुरको बुवा। तम्सुक फट्टा आन्दोलन तिनवटा धनिक, यी सबै धनिक
तपाईँले आफ्नै बुवाहरूको च्यातेर सुरु गर्नुभयो,
हो आफ्नैबाट सबैले। कसरी तुङ शमशेरले पनि तम्सुक फाटिदिए, मानबहादुरले पनि तम्सुक फाटिदिए, मेरो बुवा पनि तम्सुक फाटिदिए।
आफ्नै बुवाको।
हेर्नुहोस् कति उच्चताको कुरा छ नि, तिन लहर बढ्यो नि। जब धनिकहरूले तम्सुक फाटिदिएपछि त अरू त डराइहाल्यो नि। एक त पहाडी धनिक, चलन चल्तीको शक्ति धनिकले सब्मिट गर्यो भने त तम्सुक फाट्यो। त्यसले गर्दा दुईवटा फाइदा गर्यो, मेरो खानदानलाई उच्चतामा पुर्याइदियो, अमेरिका पुर्याइदियो, जिल्लामा शिक्षाको प्रचार गरिदियो।
त्यसैले तमसुक
आन्दोलनको त्यो अदृश्य फाइदा भयो त्यो बेलाको।
हो, त्यसैले तमसुक खस्टाले बडो उन्नति हुन्छ।
तपाईँ यसरी लगातार सङ्घर्ष हुनुहुन्छ, काम गर्नुभयो, तपाईँ अहिले अब 95 वर्ष भनेर धेरैले देख्दैनन् जीवनमा, त्यो लामो उमेर पनि हो। यसो सोच्दै जाँदाखेरि जीवन के रहेछ जस्तो लागेको छ?
हेर्नुहोस्, मसँग सोध्नुहोस् जीवन चाहिँ म दुईवटा कुरा बडो फेरि भन्छु तपाईँलाई है। एउटा के छ भन्दाखेरि म मान्छेलाई के भन्छ भने पैसालाई ढुसी नपार भन्छु, प्रयोग गर। मेरो जिन्दगीमा भन्नुहुन्छ भने मसँग पैसा कहिले पनि भएन। किन पैसा भएन? कमायो, खर्च गर्यो, ढुसी त पारिनँ मैले, पैसा पनि ढुसी पार्नु पऱ्यो नि, पैसालाई राख्नु पऱ्यो नि। तर फेरि भाग्य भन्ने कहिले भाग्य भन्ने मलाई पैसाले कहिले पनि दुःख दिएन। दोस्रो, म कम्युनिस्ट पार्टीलाई बडो श्रद्धा गर्छु, किन म भने नि म त हाम्रो धनीको मान्छे, चेन गुप्ता जुत्ता लगाएर हिँड्ने मान्छे। कम्युनिस्ट पार्टीमा लागेपछि गाउँ गाउँ घुमियो, कहिले खाना पाइयो, कहिले चटाइमा बसियो, कहिले चटाइ ओढियो, दुःख सहन सकियो नि, मेहनत गर्न सकियो नि, शरीर त मेरो बनाइदियो कम्युनिस्ट पार्टीले। त्यही हो सङ्घर्षको फल। अहिले पनि हुनुहुन्छ मेरो खुट्टा कमजोर छ, हेर्नुहोस् है, तपाईँ बस्नु जाम हुन्छ, रोज 1 घन्टा घुम्छु, खुट्टा कमजोर छ। फेरि डाक्टरले के भन्छ कि त्यसले होस गरेर है बनाएको छ, गिरिस भने कम्मर टुट्छ, त्यसले म बिस्तारै हिँड्छु, तर म हिँडिराखेको छु, यसलाई आराम त गरेर भने। त्यसरी सङ्घर्ष भनेको के हो? शरीरको शुद्धिकरण हो, शरीरको शक्ति हो। फेरि एउटा अर्को कुरा म के भन्छ, ए किन नोक्सान गर्छौ? मेरो भनाइ के काम दाम नाम, काम गरेपछि दाम पाइन्छ, अहिले पनि म कमाउँछु, त्यो पैसा पनि म खर्च गर्छु, नाम पनि भएन, त्यसरी किन बुढा बस्छौ भन्छु म। अहिले पनि ज्येष्ठ नागरिक जो भन्छ नि, म त्यो होइन, बुढालाई काम देऊ हो, इच्छा अनुकूलै
त्यसको मतलब जीवन भनेको लगातार काम अनि सङ्घर्ष,
लगातार हो, सङ्घर्ष, काम र सङ्घर्ष, त्यसले तपाईँ हो, त्यसले तपाईँलाई फाइदै गर्छ।
काम गर्दै गयो भने आर्थिक रूपमा सम्पन्न नै भइन्छ।
इज्जत पनि, सङ्घर्षले इज्जत पनि दियो होइन, कामले दाम पनि दियो होइन, नाम पनि दियो। त्यसले बुढा बस्नु हुँदैन,
काम र सङ्घर्ष नै जीवन हो तपाईँलाई।
हो जीवन हो। अर्को चाहिँ अध्ययन पनि गर्नुपर्छ।
अब अहिलेका युवाहरू जुन छन्, नयाँ ऊहरू, अब तपाईँले उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो चाहिँ हेर्नु मलाई बडो, म त दुईवटा संस्थाको अहिले मेरो म दुईवटा सङ्गठनको अहिले हामीलाई प्रब्लम तँलाई बताइदिन्छु।
जसरी तपाईँले काम र सङ्घर्ष भन्नु उनीहरूले गरेर देखाएको छ,
हेर्नुहोस्, एउटा ट्रान्सपेरेन्सी जो एन्टी करप्सन हुन्छ त्यो म पनि छु अहिले, त्यहाँबाट बुढा पनि धेरै राम्रो मान्छेहरू, धेरै राम्रो मान्छेहरू। अस्ति साधारण सभा हुँदाखेरि मलाई बडो दिक्क लाग्यो, युवा कम बुढा धेरै, अब बुढा सब अभङ्ग भइसक्यो हेर्नुहोस्। त्यसैले अब हामी अब त्यसलाई कसरी युवकलाई ल्याउने भन्ने कोसिसमा लागिरहेको छ। अर्को त मेरो संस्था छ बडो ठुलो, तपाईँको संस्था चाहिँ रामप्रसाद पोखरेल भन्ने बडो उच्च कोटिको मान्छे हो, जसले 18वटा अस्पतालहरू खोल्यो, 80वटा चाहिँ गर्यो, मान्छे चाहिँ ऊ छ। काठमाडौँ मेडिकल कलेज हामीले व्यक्तिगत रूपमा खोलेको होइनौँ, हामीले च्यारिटीमा खोल्यौँ। अहिले च्यारिटीको चाहिँ सम्पत्ति 2 करोडको सम्पत्ति छ काठमाडौँ मेडिकल कलेजमा सेयर छ। सालको हाम्रो 20देखि लिएर 60 लाख रुपियाँहरू डिभिडेन्ड आउँछ। अहिले हामीसँग 1-1.5 करोड रुपियाँ छ हेर्नुहोस् है। त्यहाँ पनि चाहिँ बुढाहरू छन्, अब बुढाहरू खर्च गर्न डराउँछन्, अहिले ब्याङ्कमा पैसा राखिएको छ, म चाहिँ खर्च गर्नु के भन्छ, कसले गर्ने कसले हेर्ने भन्छन् हेर्नुहोस् है बुढाहरू कति चाहिँ। त्यसै म यो पनि फेरि भन्दैछु हेर्नु कस्तो अहिले बुढा पनि युवकहरू अभावको छ। म 53 आँखा सानो 20 वर्ष बोर्डमा थिएँ, त्यहाँ पनि हामीहरू करिब 30 करोडको हामीले जम्मा गरेर पैसा हेर्नु कुन संस्थाले जम्मा गरेर चाहिँ देखाइदिनुहोस्। त्यहाँ पनि सब बुढाहरू छन्, सबै इमान्दार छन्, असल छन्, काम गर्नु थाल्यो बुढाहरू डराउँछन्, कहीँ खाइदिएलान् कि बदनाम होला कि खुवाइ होइन। मैले कुनै काम तपाईँलाई दिएँ भने तपाईँले खाइदिनु हुन्छ, भण्डारीले खुवाइदियो भने दोष लाग्छ नि, त्यो पैसा पनि जाम परिरहेको छ, च्यारिटीको पैसा पनि जाम परिरहेको छ हेर्नुहोस् है। ट्रान्सफरको पनि अहिले बडो कठिन भइरहेछ, काम कसरी कसले गर्ने। त्यसैले हामी कसरी युवालाई बढाउने भने त्यो चाहिँ बडो सोच्ने अवस्था छ।
सुझाव चाहिँ के छ तपाईँलाई युवाहरूलाई?
के हो
युवाहरूको लागि सुझाव एउटा,
अब त्यो चाहिँ म चाहिँ अनुरोध के गर्छु भने जबसम्म राजनीतिको स्वतन्त्रता हुँदैन, विकास हुँदैन, तबसम्म कुनै पनि चाहिँ राष्ट्र अगाडि बढ्दैन। तपाईँले सुन्नुभयो पुरानो जमानामा रामराज भन्छन् होइन, जहाँ पनि चाहे रुस भन्नुहोस्, चिन भन्नुहोस्, जहाँ पनि पनि अहिले चिनको जुन प्रभाव छ राजनीति हो नि। त्यसैले युवालाई भन्छ कि तिमी बाँच्न चाहन्छौ, उन्नति गर्न चाहन्छौ, आफूलाई सफल गर्न चाहन्छौ भने तिमीले शुद्ध राजनीतिमा लाग्नै पर्छ।
राजनीतिमा लाग्नै पर्छ, राजनीति सुधार्नेतिर लाग्नै पर्छ।
हो, राजनीति मुख्य त राजनीति नै हो, तर राजनीतिको टेवाको रूपमा जसरी अहिले हामी न्यायिक जगतमा सङ्घर्ष गरिरहेका छौँ। त्यसो मलाई भन्नुहुन्छ म आँखा सानो पनि काम गरिरहेको छु, अझ पनि काम गरिरहेको छु, म च्यारिटीमा काम गरिरहेको छु, ट्रान्सपोर्टमा काम गरिरहेको छु, यी साइडहरू इफेक्ट, तर मुख्य राजनीति नै हो, मुख्य राजनीति शुद्ध गर्नुपर्छ।
हस्, धेरै मिठो कुरा भयो, लामो कुरा भयो।
धन्यवाद, मलाई मौका दिनुभएको हुनाले। खास गरी मैले सानो राजनीतिक इतिहास मार्फत भन्न पाएँ, कसरी हाम्रो देश बिग्रियो भन्ने कुरा मैले बताउन पाएँ, कसरी अवसरवादीहरू चाहिँ राज्यमा घुसपैठ गरे र अहिले कसरी माफियाहरू घुसपैठ गरिरहेका छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय देश कसरी बढाउँदैछ त्यो भन्न पाएँ। त्यो सौभाग्य दिनुभयो, म पनि धन्यवाद जनाउँछु, शुभकामना गर्छु। ल
हस्, धन्यवाद।